Hello everyone, hi, good morning, welcome. हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म हुँ मुना राणा। आज चाहिँ विशेष दिन भएको भएर मैले बिहान बिहानै भिडियो गर्दैछु। अनि आज तयारी भएर हामी जाँदैछौँ कहाँ भनेर भन्दाखेरि शङ्खदेव विवाहमा। अनि विवाहमा हाम्रो बहिनी एकजना अनि हाम्रो मण्डलीको बहिनीको विवाह हुँदैछ। अनि त्यहाँ चाहिँ हामी जाँदैछौँ होइन। अनि हजुरहरूले चाहिँ हाम्रो भिडियो हेर्दै गर्नुहोला। हामी अब निस्किन्छौँ। हाम्रो शङ्खदेव जाने बाटोको my favourite बाटो रोड।
My favorite road.
यता चौकी छ, यतातिर यस्तो छ। साथीभाइ हेर्नुहोस् त कति राम्रो छ यो बाटो। मलाई मनपर्ने बाटो हो कि यो सबभन्दा। शङ्खदेव जाने भन्ने बित्तिकै मैले यो बाटो। यहाँ धोइ पखाली हुँदैछ। टाढा होइन, यहीँ पारी हो। ओ हाम्रो यहीँ सुतेको यहीँ हो हिजो। ए हाम्रो दाईहरू चाहिँ भान्से, हाम्रो बाबु, बुहारी नानी खै त आउनु भएछ?
आज हामी भान्से छौँ। आज बुहारी नानी माइत
ए माइत कहिले गएको?
भयो एक हप्ता।
ए अस्ति नै हो है, अस्ति सोद्धा नि माइत भन्नुभएको थियो।
बुहारी नानी त गइने नि मैता भनेको।
त्यति बेला चाहिँ अदुवा खन्न थियो।
हजुर, अहिले चाहिँ अदुवा खन्ने कार्यक्रम भइरहेको छ।
चामल धुने कार्यक्रम भइराखेको छ। दिदीले धनियाँ यहाँ हो, पानी त सेतो आयो त्यही भएर चामलको पानी रहेछ।
धनियाँ चामलको पानी अहिले राम्रो पानीले धुने।
यहाँ चाहिँ प्याज पाक्दैछ। हाम्रो ब्युटिफुल दिदीहरू आलु छोडाउँदै हुनुहुन्छ। स्वागत छ हजुरलाई मेरो भिडियोमा। हुन्छ। अनि हाम्रो भाइलाई पनि स्वागत छ।
ल जय मसीह।
जय मसीह।
त्यसैले हजुरहरूलाई welcome छ।
अनि यता पनि मास्क खोल्नु भयो अब त, बास्ना लिनु परेन मासुको।
welcome छ, welcome. अरू लेमाले
यहाँ पाक्दैछ। ए त्यहाँ पनि हो, त्यहाँ दाल हो।
चिकन पाक्दैछ।
अनि यहाँ टमाटर मासु। कपाल दिदीले कति राम्रो बनाउनु भएको कपाल है,
हाइलाइट गर्नुभएको
सुहाएको के गोरीले।
भान्जीको काम हो कि कानुन जाँदाखेरि भान्जीले पैसा दिएर गर्दिनँ भनेर सबै पैसा दिएर पठाइदिएको नि, मलाई थाहा नभएर।
ए अब भान्जीले हेर्नुहुन्छ यो भिडियो।
यो
अनि यो कलर
भिडियो देखाउनु यो हो के घरमै आफै लगाएको, पहिला राम्रै लगाएको एकजना नानीले
खतरा सुहाएको के हजुरलाई, गोरी के गोरी भएर सुहायो के।
शर्मालाई हिजो लुकाएर हैरान गर्दै आउनु भयो, जानु
ल जाम जाम जाम, आउनुभयो हाम्रो नानी। ल हाम्रो नानी पनि आउनुभयो। कता हो नानी? यता होला नि।
कता
अँ मम्मी अँ जाम।
मम्मी कता जानुभयो? ल हुन्छ त्यसो।
दुलै नानी आइसक्नु भयो, अब उहाँलाई तयारी गर्नुपर्छ हामीले। दुलैको आमा यता हुनुहुन्छ, स्वागत छ हजुरलाई।
किन खिचेको नखिच्नु त नराम्रो मान्छेलाई।
अबि कति राम्रो हुनुहुन्छ। यहाँ छन् ब्युटिफुल ब्युटिफुल लेडिजहरू। त्यहाँ त अँध्यारो छ, देखिया छैन।
ए बत्ती छैन यहाँ, बत्ती
बत्ती छैन क्या के आज छ? बाल्नु त।
म उता
अँ होइन, ए दिदी हो।
दिदी
भक्का भक
मेकअप गर्दैछ, मेकअप आर्टिस्टहरू।
यो पार्लर हो। ब्युटिसियनहरू 101 छन् यहाँनिर सबै, को भन्दा को कमी।
अहिले खै त कालो कालो लाउने खै सानो होइन, सानो होइन खै सिस्टर।
ऐना त्यही होला, हेर्नु त।
उयो उसको होला नि।
अस्मितालाई के लगाइदिनु रे? टल्किने हो न।
त्यो भोमाको
के लगाए बोमाले यस्तो टल्किने?
खै यस्तो गर्दा आँखा यस्तो गर्नु त्यस्तो लगाइदिनु।
कहाँ छ त नि, ल्याउनु न, म लगाइदिन्छु।
खै भोमा देखाउनु त।
दुलै चाहिँ रेडी भएर बस्नु भएको।
यिनाउनु उयो होला
यो लगाइदिने, यो लाउने,
ओभर डाउन हुने साडी आउँछ।
यो लाउने, त्यहाँ लाउने, यो लाउने त्यहाँ।
मलाई के अरे, मलाई फेरि गाजल लगाइदिनु ल प्लिज। मलाई गाजल उसलाई राम्रो देखेछ देखेन ल एकदम।
ल ल आउनु छिटो। ल
ओभर देखेछ त
देखि होइन।
होइन काली देखियो भनेर म भन्दिनँ, राम्रो देखियो।
ल अब डाँगाने।
ल है यहाँ लगाइदिने है, त्यसै राम्री छिन्। अनि
फर्स्ट टाइम मेकअप लगाएको, मेकअप गरेको, मेकअप लागेन, मेकअप गरेको।
तँलाई हेर्दैन के केटाले भयो। हाम्रो लोकन्डी
लोकन्टी
लोकन्टी होइन, खै उता जा, उता जा। यो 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 चतारो यिनीहरूको बिहे उ त्यहाँ त्यसको यसको चतारो क्या म जस्तो हुनुपर्छ कि फोहोर यस्तो छ मेरो नि
ल भयो भयो।
यस्तो अर्को यता फेरि
गालामा रोज लाभा हुन्छ नि त, यस्तो यस्तो रोज
लगाइसक्यो।
गालामा के अलिअलि
कस्तो रोज भन्ने
यो गालामा हल्का लाउने, गालामा कुन लाउने? यो
ल मलाई दिनु ल त्यो
लाछ त, लगाइसक्यो।
मलाई नि सजाइदेऊ न, के हो तिमीहरू मात्रै सजिन्छ त।
नयाँ नयाँ सजाइदेऊ संसार। ओइ लाउनुहोस् त,
ल मलाई गाजल लगाइदिनु।
गाजल टिकी राम्रो लाग्छ रे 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 रे।
अरूलाई खिच्नु न,
मेकअप गरेको हेर्नु पर्यो नि।
अरूलाई खिच्नु के अरूलाई
लजायो
उता
यो त।
मलाई देखायो हुन्छ अरे।
ए आइफोन हेर्छ यार सङ्गीतासँग त म त यार क्यामेरा गरेँ त।
भित्र सङ्गति सुरु भइसक्यो, जन्तीहरू भित्र गएर हामी चाहिँ दुलै नानीलाई रेडी गरेर अब हामी पनि भित्र जान तयारी। दुईजना साथी साथी मिलेर यहाँ बस्दै गर्नु होला। हामी यस्तो भित्र हेर्छौँ। सिस्टरले ल रेडी,
मलाई त आउँदैन। दुलैको आमा है, अनि दुलै अनि लोकन्दी सिस्टरले यहाँ फोटो खिच्नुभएको छ
सबै पछि यो तल झार्न पर्ने रहेछ क्या। ल रेडी,
ल हेर्नु त अब ब्राइटनेस कम आउँछ कि बढी आउँछ? कम त आयो नि अहिले, भनेको थिएँ नि मैले।
कम आयो
है। दुलै पनि एकदम हेप्पी, दुलै पनि एकदम हेप्पी है।
तर यसलाई एडिट गऱ्यो भने दामी हुन्छ योहरूभन्दा त।
खै हाम्रो मम्मीसँग कस्तो आयो ब्राइटनेस? ए आउँछ
मम्मी त
ब्राइटनेस बढी आएछ कि आम
ल मम्मी उभिनु त, मम्मी र छोरी।
ब्राइटनेस घटाइदिनु है।
ल ल है,
राम्रो गर्नु पर्ने हो के खास?
पर्ने हो के अरे, बाहिर राम्रो आयो।
अनि माथि गएर खिच्नु त सिस्टर, ग्याथ्याक्क आउँछ अलिक।
ल
हामी पनि खिचौँ न, हामी पठाइदियो है।
ए हामी पनि खिचौँ न साँच्चै है। ल अब यहाँ फोटो खिचिदिने।
सन्माइले खिचिदिन्छ।
ब्राइटनेस घटाउनलाई यता आऊ त,
भिडियो आउन जान्दिनँ के
यहाँ चाहिँ फोटो सेसन हुँदैछ, भित्रबाट बोलाइसक्नुभयो, अब हामी जाने।
कसरी हो ब्राइटनेस घटाउने सिस्टर?
यसरी दबाएर
ल चलिए।
हो,
मम्मीले एक साइडमा, मम्मीले समाउनु नानीलाई, नानीको साइडमा
पर्दैन होला।
जान्न सँगसँगै।
अझै
कहाँ नराम्रो भएन, आमा हो, आमा, आमा जस्तो राम्रो के हुन्छ, सँगसँगै जानु के लगेर।
फुल त उसले समाइनुहुन्छ होला नि।
होइन, आफैले हो।
होइन आफैले हो, अलि तल छ, यहाँ समाउनु।
बरु फुल चाहिँ म यहाँ जाँदा चाहिँ म समाउँछु अनि त्यहाँ
होइन होइन, तिमीले ड्रेस
ल जाम,
जाऊ।
ल जाने।
यो लाएर जाऊँ, हिल लाएर जाने।
है, म त लाएरै गएको हो के अरे, खै फुकालेन भयो,
भित्रै हो लाउने। मलाई चाहिँ त्यो विषयमा चाहिँ अलि
म त लाएरै गएँ के अरे।
खोल्ने होला भयो, भित्र नि के छ
खै दुलै हो नि त, केही हुन्न होला।
ऊ बोलाउनु भएको छ कि।
ए हो के लाएर
ल हिँड हिँड।
दुलै पनि होइन।
ल है, भित्रबाट बोलाउनु भएर हामी भित्रै जाँदैछौँ। कस्तो लागिरहेछ दुलैको आमा?
मलाई देखा न, भिडियो देखाउ, बोलेको आउँछ।
ध्यान ए आउँछ।
हामी सबैजना उठेर चाहिँ हामी स्वागत गर्नेछौँ। हामी आफ्नो ठाउँमा सबैजना हामी उठ्नेछौँ।
भिड छ, तिम्रो सौन्दर्यमा राजा मोहित हुनुभएको छ, उहाँलाई सम्मान देऊ, किनकि उहाँ तिम्रा स्वामी हुनुहुन्छ। आमेन। प्रभुलाई महिमा भएको होस्। अनि हाम्रो प्रभु येशू पनि मण्डलीको दुलहा हुनुहुन्छ है। प्रभुलाई महिमा भएको होस्। अनि हाम्रो सृष्टिकर्ता, हाम्रो उद्धारकर्ता प्रभु येशू अनि हाम्रो राजालाई, हाम्रो दुलहा राजालाई हामी सबैजना मिलेर हामी
म पनि बुढो भयो कि।
भएको छैनौ क्या? ल यहाँ सब बुढो, यता खानेहरू तरुनी तरुनीहरू। मुना अझै भएको छैन? अझै भएको छैन?
हेलो हेलो, भइसक्यो म त।
अघिको त रहेनछ के, अघि उयो गरेको त। ल
पनि असल पति चाहिँ प्राप्त।
अझै हुँदैछ।
सम्पत्ति भन्ने कुरा त हामी सोच्छौँ, दुईजना मन मिल्यो भने, असल भयो भने रुखको खुट्टामुनि गएर पनि पालिन्छ अरे।
भयो, लेख्नुभयो?
जहाँ खुसी हुन्छ त्यहाँ छ।
ए
अनि सानो एउटा काँडा भिज्दा पनि हामीलाई ठुलो पीडा हुन्छ, धेरै पीडा हुन्छ। आज भाइ र बहिनीहरूको बिचमा हामीले आशिष माग्ने यही हो कि भाइले पनि बुझ्नुपर्छ, सङ्गीता परमेश्वरले जुराउनु भएको चाहिँ करङ हो, करङबाट बनिएको शरीर हो। यो शरीरलाई माया गर्नुपर्छ, वास्ता गर्नुपर्छ, फिक्री गर्नुपर्छ, भोक लाग्यो होला भनेर जान्नु पर्यो। आज कति घरानामा हामी देख्छौँ श्रीमान राति 12 बजे आएको हुन्छ, श्रीमती भोक भोकै बसिरहेको हुन्छ। हामी देख्छौँ समाजमा धेरै यस्ता समस्याहरू छन्। श्रीमान कतिखेर आउँछन् थाहा छैन, बेलुका भयो बेलुका जान्छन्, साँझ आउँदा यानी माया भन्दै आउँछन्, खुट्टा लर्खराउँदै आउँछन्, अनि परिवारमा तनाव सुरु हुन्छ। आज हामीहरू एउटा ख्रिस्टमा असल प्रकारले एउटा पत्नी भनेको चाहिँ सहयोगीको रूपमा परमेश्वरले मलाई दिनुभएको हो, बुझ्यौँ भने परिवार असल बन्छ। मा चाहिँ मानिसले सहन सक्दैन। अहिले हामी हेऱ्यौँ भने जुन परिवारहरूमा जुन घटनाहरू घटिराखेको छ, मानिसहरूले जुन एउटा आत्महत्या गरिराखेको, त्यसले गर्दा हामी मानिसहरूले कसैले पनि भाइ र बहिनीहरूको बिचमा फाटो ल्याउने काम चाहिँ गर्न हुँदैन। आज समाज यस्तो छ, भाइलाई भड्काउने एका थरी हुन्छन्, बहिनीलाई भड्काउने एका थरी हुन्छन्, भड्काइरहेको छ समाजले। छोड्दै गोविन्दा अर्की आउँछे भन्छ अर्कोले, छोड्दै सङ्गीता त्यो काले भन्दा त अर्को गोरो पाइन्छ भन्छ अर्कोले, कि भन्दैन? अलिअलि कालो कालो हेपे जस्तो लाग्यो क्या, बाउ राम्रो छ है, चिल्ला काला भन्छ के, राम्रा छन् हिस्सी परेका, हिस्सी परेका भन्छ यस्तो अनुहारलाई। आज समाज एकदमै भड्काउनेतर्फ पनि छ। बहिनीलाई भड्काउने एक थरी हुन्छ, भाइलाई भड्काउने एक थरी हुन्छ। समय फेरि हाम्रो सञ्चालकज्यूलाई दिँदै म फेरि पनि अब यहाँदेखि यथास्थान।
हुन्छ, धन्यवाद। हामी ताली बजाएर उहाँलाई धन्यवाद दिनेछौँ। अनि आजको वचनद्वारा हामी आशिष भएका छौँ, विशेष गरी नयाँ जोडीको लागि र हामी विवाहितहरू सबैजनाको लागि र विवाह हुन बाँकीहरूको लागि पनि एउटा शिक्षा छ है।
आदरणीय गुरुबा,
रामनारायण श्रेष्ठज्यूलाई म धन्यवाद दिन चाहन्छु। बुवा आमाले उस्काएर त होइन, माइक्रोफोन दिएको भए अरूले सुन्थ्यो के अरे। साँच्चै नै खुसी छ र?
छु।
ल धन्यवाद। यति भएपछि अब हामी करार बाँध्नलाई मण्डली परिवारले, बुवा आमाले, केटाकेटीले यो मन्जुरी गरिसकेपछि मलाई रोक्ने अब को आउँछ यहाँनिर? म पनि स्वतन्त्र छु। त्यसै कारणले अब भने दुला नानी र बाबु उठ्नु होला। छोड्नुहोस् भन्छ त्यति बेला मात्रै छोड्नु है। तर ठिकै छ, ल दिनु कन्या त दुईजना मिलेर दाहिने हात ज्वाइँको हातमा, ज्वाइँले हात थाप्नु होला। यो चाहिँ कन्यादान हो है त। ताली बजाउनुहोस्। हो, यो चाहिँ कन्यादान हो। यो अवसरले
म गोविन्दले
तिमी सङ्गीतालाई मण्डली र समाजको अगाडि पिता पुत्र पवित्र आत्माको लागि साक्षी राखी
तिमी सङ्गीतालाई मण्डली र समाजको अगाडि पिता पुत्र पवित्र आत्मालाई साक्षी राखी
यो प्रतिज्ञा गर्दछु कि
यो प्रतिज्ञा गर्दछु कि तिमीलाई रोगी अवस्थामा, सुस्वास्थ्यतामा, दुःखमा, सुखमा, घटी कमीमा, प्रशस्ततामा, अभावमा,
तिमीलाई रोगी अवस्थामा, सुस्वास्थ्यतामा, दुःखमा, सुखमा, घटी कमीमा, प्रशस्ततामा, अभावमा, सबै परिस्थितिमा
सबै परिस्थितिमा जबसम्म
जबसम्म मृत्युले नछुटाएसम्म
मृत्युले नछुटाएसम्म सदैव माया, प्रेम, आदर, सम्मान, इज्जत, वास्ता गरिरहने प्रतिज्ञा गर्दछु।
सदैव माया, प्रेम, आदर, सम्मान, इज्जत, वास्ता गरिरहने प्रतिज्ञा गर्दछु। अब सङ्गीताले पनि है ल सकेसम्म नआत्तिकन प्रतिज्ञा गरौँ। यो प्रतिज्ञा एकदमै करार हो। यो यत्रो मानिसको बिचमा साक्षी राखेर भोलि तिमीहरूको लागि हामी प्रमाणपत्र पनि दिन्छौँ। यो सामाजिक रूपमा पनि परिपक्व हो, कानुनी रूपमा पनि परिपक्व हो, हैन? अघि गुरुबाले अति नै तिमीहरूलाई मिल्ने शिक्षाहरू दियो, हैन? अहिलेको संसारको अनुभव। म सङ्गीताले हजुर गोविन्दलाई
म सङ्गीताले हजुर गोविन्दलाई मण्डली र समाजको अगाडि पिता
मण्डली र समाजको अगाडि पिता पुत्र पवित्र आत्माको नाउँमा
पवित्र आत्माको नाममा
पवित्र आत्मालाई साक्षी राखी
पवित्र आत्मालाई साक्षी राखी
यो प्रतिज्ञा गर्दछु कि
यो प्रतिज्ञा गर्दछु कि हजुरलाई रोगी अवस्थामा, सुस्वास्थ्यतामा, दुःखमा, सुखमा,
हजुरलाई रोगी अवस्थामा, सुस्वास्थ्यतामा, दुःखमा, सुखमा, घटी कमीमा, प्रशस्तमा, अभावमा, सबै परिस्थितिमा जबसम्म मृत्युले नछुट्याएसम्म सदैव
घटी कमीमा, प्रशस्तमा, अभावमा, सबै परिस्थितिमा जबसम्म मृत्युले नछुटाएसम्म सदैव प्रेम, आदर, इज्जत, सम्मान, वास्ता
प्रेम, आदर, इज्जत, सम्मान, वास्ता गरिरहने प्रतिज्ञा गर्दछु।
गरिरहने प्रतिज्ञा गर्दछु।
आमेन। हामीले प्रतिज्ञा गरायौँ। अब भने के चिनोहरू पनि छ र तपाईँहरूसँग साट्ने छ भने ल लोकन्तीले यसो हेल्प गरिदिनु। औँला चाहिँ कुन हो अलि चिनेर लगाउनुहोस्, मिल्ने औँलामा लाउनुहोस्, होइन? आछ बाबु त्यसमा ल ठिक छ। ल ल म अहिले प्रतिज्ञा गराउनु चाहेँ। बिस्तारै बिस्तारै कुन औँलामा लाउँछ? यसमा लाउँछ क्या हो, होइन?
म गोविन्दले
तिमी सङ्गीतालाई मण्डली र समाजको अगाडि
तिमी सङ्गीतालाई मण्डली र समाजको अगाडि पिता पुत्र पवित्र आत्मालाई साक्षी राखी
पिता पुत्र पवित्र आत्मालाई साक्षी राखी यो औँठी लगाई
यो औँठी लगाई
मेरो विवाहित पत्नी भनी
मेरो विवाहित पत्नी भनी स्वीकार गर्दछु।
स्वीकार गर्दछु। आमेन।
आमेन।
ल ताली बजाइदिनु होला। अलि हिल्लेर के त खिच्न भ्याएन, बिस्तारै चलाउँदा है त। ल अब सङ्गीताले हजुर गोविन्दलाई
म सङ्गीताले हजुर गोविन्दलाई
मण्डली र समाजको अगाडि
मण्डली र समाजको अगाडि पिता
पिता पुत्र पवित्र आत्मालाई साक्षी राखी
पवित्र आत्मालाई साक्षी राखी यो औँठी लगाएर
यो औँठी लगाएर मेरो विवाहित पति भनी
मेरो विवाहिता पति भनी स्वीकार गर्दछु।
स्वीकार गर्दछु। ल बिस्तारै लगाऊ, त क्यामेराले खिच्छ है त। ल ताली बजाइदिनुहोस्। ल अब यही अवस्थामा आफ्नो बुढीलाई अझै राम्रो तरिकाले हेर्नेछ। कुनै कालो चस्माले कालै देख्यो हो क्या हो है? ल अहिले चाहिँ घुम्टो खोल्नु होला बिस्तारै। हामी ल यो त भ्या छैन है, हतार नगर। मैले चाहिँ एकदम छिटो छिटो गरेको, ढिलो हुन्छ भनेर होइन। अनुहार हेर्नु होला, त्यसपछि हामी सबैजनाले पनि हेर्नेछौँ। विशेष कोलियाबाट आउने मण्डली परिवारलाई हतार भइसकेको छ होइन। ल ताली बजाउनु है, ताली बजाउनु। ल अझै पुरै खोलिदिनु नि घुम्टो त। ल ल भयो। अब अघि बाबु के ल्याएको थियो अरे? हो यसरी। ल बसाइको पनि हामीले अलिकता नजानेर पनि हो। ल अब बाबुले अरू पनि ल्याउनु भएको रहेछ, त्यो पनि लगाइदिनुहोस्, यही बेलै हो। आओस् के भयो, लगभग करारको अब प्रार्थना मात्रै गर्न बाँकी छ, यतातिर फर्काएर लगाउनु है त। मिठो माथि हाल्नु नि, यताबाट मिलाइहाल्छ नि, छ नि मिलाउने मान्छेहरू। आजको लागि त धेरै नगर्नु, आफूले चाहिँ झ्याप। ल ताली बजाइदिनुहोस्। आहा अहिले त पक्कै दुलै भयो। ल अबदेखि खास है उहाँलाई ल हामी अलि छिटै जान्छौँ, ढिलो गर्दैनौँ। ल यति भएपछि अब
इज्जत प्रभु गर्न सकुन् र तपाईँ परमेश्वरको डर र भयमा रहेर प्रभु यो जोडी तपाईँ ख्रिस्टमा अगाडि बढ्न सकोस् प्रभु। धन्यवाद प्रभु, यो दाम्पत्य जोडीमाथि तपाईँ परमेश्वरको अनुग्रह रहोस्। हाम्रो मण्डली परिवारको प्रार्थना छ कि प्रभु तपाईँ परमेश्वरले यो परिवारमा यो जोडीमा तपाईँले आशिष दिनुभएको होस्। धन्यवाद प्रभु, आज यो नव जोडी गोविन्द र सङ्गीतामाथि तपाईँ परमेश्वरको अनुग्रह र आशिष सदा सर्वदा रहिरहोस् भन्दै।
ल दुईजनाले समाएर फोटो खिच्नु होला। खेलको पहर ल्याउँदाखेरि तपाईँहरू होसियार भइदिनुहोस्। ए त्यसो गर्दा रे हो र भनेर यताबाट साथ दिने होइन। सेलको पहर ल्याउँदाखेरि खुसी हुनुहोस्, खेलको पहर ल्याउँदाखेरि होसियार हुनुहोस् होइन। यो तपाईँको परिवारमा होइन, तपाईँको परिवारमा यो आउने बित्तिकै हाम्रो मण्डलीमा आउने कुरा हो है। त्यस कारणले याद गर्नुहोस्, भोलि सङ्गीताले खेल खुवाउँदाखेरि होइन, चुक्ली लाउँदाखेरि तपाईँले चाहिँ हप्काउन जान्नुपर्छ, किनभने तपाईँ परमेश्वरको छोराछोरी भएको कारणले है। ल त्यस कारणले म तपाईँहरूलाई यही चेतावनी दिएँ, तपाईँले यसलाई पालन गर्नुहोला। मण्डलीको अगुवाको हैसियतले मलाई पवित्र विवाहको करारको निम्ति बोलाउनु भयो, धन्यवाद। अब म चाहिँ मण्डलीको सन्मुखतामा आजको दम्पति होइन गोविन्द र सङ्गीता चाहिँ श्रीमान श्रीमती भएको घोषणा गर्दछु। अनि अब सङ्गीता कुँवर होइन, सङ्गीता गाहा भएको होइन, थर पनि फेरेको घोषणा गर्दछु है। ल अहिले चाहिँ हामी केक काट्नेछौँ। बाबुहरूले तपाईँले केक लिएर आउनु होला। हामी केकको लागि पनि प्रार्थना गर्छौँ, केकको लागि पनि म प्रार्थना गर्छु, त्यसपछि तपाईँले केक है। ल ठिकै छ, अहिले डेक बजाइदिन्छ, तपाईँहरू सबैजना नाच्नु होला, त्यो नै रमाइलो हो है त। ल म पनि यहाँबाट बिदा हुन्छ अब भने मैले सबै कुरा जवानहरूलाई दिएर म पनि तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह। अब अन्तिममा खानाको प्रार्थना यताउति ज्योतिले गरिदिनु है। ल।
उहाँले खाएको केकको मजा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। चाहिँ यो समय हामी केक काट्नेछौँ। Congratulations!
हुन्छ, सुरुमा भेनाजुले दिदीलाई खुवाउनु होला। ताली बजाऊँ है, ताली। दिदीको पालो, भेनाजुलाई खुवाउनु होला। हुन्छ, भेनाजुको बाबा पनि अगाडि आइदिनु होला।
सुजन। पिमुहरू किन हाँसेको हो?
हामी एकदम हँसालागेको।
यहाँ भइरहेछ,
हाम्रो नि पालो आउला कि भनेर हाँसेको।
छिट्टै आउँछ, छिट्टै आउँछ, नआत्तिनु।
मेरो त छैन कि कहाँ छ।
यहाँ निम्ता लेख्दैछन्, खाना खाने काम भइरहेको छ।
म त त्यो गर्मी भयो पानी पिउँदै।
हजुरलाई त्यो चिसो गर्मी भएर हाम्रो यहाँ दुलाहा दुलही नानीहरू बाबुहरू खाना खाँदै हुनुहुन्छ। नानी, सानो नानी सोनी हो? ए
साइली दिदी गङ्गा मात्र हिरी मेरो खुट्टा। गङ्गा दिदी
गङ्गा दिदी लेखेको भइहाल्यो नि आफ्नो दिदी
चाहिन्छ नि थर त। अब के बोल्ने
गङ्गा दिदी
माझ अनि थर छ हनमाइजु थर त चाहिन्छ नि है। थर थर लेख्ने।
मासु पुगेन रे, ओए मासु दे. ल सुदीप ओइ, सुदीप ओइ, समीर मासु हाल्दैन। ओ ए तन्मय स्याक आम्यो न। ए पिमा मासु हाल्दे। मासु पनि धेरै छैन यार, हो न पिमो पिमो मासु यति छ। बुढाहरूले जानेर ठुल्ठुलो पिस बनाएछ। एक भन्दा दुई बस मासु, ओन एन्ड ओन्ली मासु। ल टकराए भेट।
ल अचार आयो अचार।
सर दुला दुलीहरू ओए तेरो जुवा काटे। ओए यहाँ त रिसोर्ट दिइरहेछ खै, भिडियो भइरहेछ यहाँ। यहाँ के को रिसोर्ट भइरहेछ यहाँ? के को घुसखोरी हो?
मैले दिएको, मैले दिएको।
सितारा रिसोर्ट।
कस्तो जे र फर्केन मेरो छोडिदियो। जे के को घुसखोरी हो यहाँ?
घुसखोरी पैसाको।
के नि नाइ।
घुसखोरी गर्ने होइन यहाँ, घुस दिने र घुस लिने दुवै चोरहरू हुन्।
बिहे सकाएर पनि जनतालाई पनि बिदाई गरियो र बिदाई गरेर खानपान गरेर अहिले चाहिँ हामी टन्नै अघाएर हामी बसेको अवस्था।
इन्टरभ्यू लिएको जस्तो देखियो।
अब हामी घरतिर लाग्नेछौँ। हुन्छ, सबैलाई बाई बाई छ, गुड बाई, गुड बाई छ, गुड बाई।
मम्मी, के अरे, चामल नभिजाउनु है, म लिएर आउँछु।
यसपालिको बिहेलाई हामी यतिकैमा बिट मार्छौँ, अर्को बिहेमा फेरि भेटौँला।
चामल नभिजाउनु है, म लिएर आउँछु।
अनि भिडियो हेर्नुभयो हजुरलाई धन्यवाद, हेर्नुभएको सम्पूर्ण साथीहरूलाई।
भिजाउनु होला।
भिडियो हेर्नु हुनेलाई चाहिँ धानको भात, हामीले मासु र भात खायौँ, तपाईँहरूलाई धानको भात दिन्छौँ।
हेर्नेलाई धन्यवाद सबैलाई।
धन्यवाद,
पानको पात। Bye bye.
Bye bye.